गत हप्ता आएको भुन्टी सिरियलको भागको अन्तिममा हामीले भूपेन्द्र, भुन्टी अनि भीम आफ्नो अफिसमा जाँदै गर्दा या भनौँ भीम र भूपेन्द्र आफ्नो अफिसमा काम गर्न जाँदै गर्दा अनि भुन्टी भने पढ्नको लागि स्कुल जाँदै गर्दा उनीहरू एकजनाको व्यक्तिलाई देखेर या भनौँ उनीहरू डराएका छन्। यसरी भूपेन्द्र, भुन्टी अनि भीम किन डराए होला नि त? भीम सुध्रिसकेपछि अहिले भने भूपेन्द्रको परिवारमा आएका समस्याहरू सबै समाधान भइसकेका थिए, तर यसरी यिनीहरू अहिले डराएका छन्। आजको यो भिडियोमा भने हामी गत हप्ता आएको भुन्टी सिरियलको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई भुन्टी सिरियल मनपर्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले भीम अनि भूपेन्द्रको सम्बन्ध सुध्रिएको कुरा थाहा पाएका थियौँ। भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी मागेका थिए अनि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ गरिदिएका थिए। भीमले आफ्नो दाजु भूपेन्द्रलाई फसाएर जेल हाल्ने योजना बनाएको कुराबारे हामी सबैलाई थाहा छ। यस विषयमा हामी जानकारी छँदैछौँ। गत हप्ता भीमले आफ्नो सोचमा परिवर्तन ल्याए। प्रहरी चौकीतर्फ जाँदै गर्दा भीम एकजना केटीसँग ठोक्कन पुग्छन् अनि त्यो केटीले भीमलाई सम्झाइसकेपछि भीम भने आफ्नो सोचमा परिवर्तन ल्याउन सफल हुन्छन् अनि भीम सुध्रन्छन्। त्यति मात्र नभएर भीम त्यो केटीप्रति पनि आकर्षित भएका छन् या भनौँ भीमले त्यो केटीलाई पनि मन पराउन थालेका छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। यसरी भीमले आफ्नो सोचमा परिवर्तन ल्याइसकेपछि मैले त आफ्नो दाजु भूपेन्द्रलाई यसरी फसाउन नहुने रहेछ, म यसरी भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन जान्न भन्ने कुरा भीमले बुझेर सिधै भूपेन्द्रको घरमा आएर भूपेन्द्रको खुट्टा ढोगेर माफी माग्छन्। मैले विगतमा अरूको कुरा सुने, छिमेकीहरूले भड्काएको भरमा तपाईँको विरुद्धमा गएँ, तपाईँ विरुद्ध प्रहरीमा उजुरी दिन जान खोज्दै थिएँ, तर अहिले भने म साँच्चै नै सुध्रिसकेको छु, मलाई माफ गरिदिनु भन्दै यसरी भीमले आफ्नो दाजु भूपेन्द्रसँग माफी माग्छन्। उता भूपेन्द्र भने छक्क पर्दै भीमलाई हेरिरहेछन्। अघिसम्म मलाई जेल हाल्छु, मसँग बदला लिन्छु भनेर प्रहरी चौकीमा उजुरी दिन निवेदन दिन गएको भीमले आफ्नो व्यवहारमा कति चाँडै परिवर्तन ल्यायो, कतै यसले नयाँ षड्यन्त्र रचेर अनि नयाँ योजना बनाएर आएको त छैन भनेर सुरुमा त भूपेन्द्रले आफ्नै भाइ भीमलाई शङ्का गर्छन्। अर्कोतिर भीमले भने आफ्नै भाउजू भुन्टीसँग पनि माफी माग्छन्। भुन्टीले पनि भीमको कारणले गर्दा धेरै दुःख पाएकी थिइन्, तर भुन्टीले भने सहजै रूपमा आफ्नो दियोर भीमलाई माफ गरिदिन्छन्, तर भूपेन्द्रले भने माफ गरिदिँदैनन्। भूपेन्द्रले त आफ्नो भाइ भीममाथि शङ्का गरिरहेका हुन्छन्। त्यस पछाडि भने भीमले आफ्नो दाजु भूपेन्द्रको मन जित्नको लागि अनि भूपेन्द्रलाई म त साँच्चै नै सुध्रिसकेको छु भन्ने कुराको आश्वासन दिनको लागि यदि तपाईँले मलाई माफ गरिदिनु भयो भने म आफै काम खोजेर गर्छु, यदि तपाईँले मलाई आफ्नो अफिसमा आफ्नो बिजनेसमा काम लगाउनुहुन्छ भने पनि ठिकै छ, मलाई यो घरमा नबस भन्नुहुन्छ भने पनि म आफ्नै तरिकाले बस्छु, तर मलाई माफ गरिदिनु। अब भने मबाट त्यस्तो गल्तीहरू कहिले पनि हुँदैन, मेरो कारणले तपाईँ भाउजू अनि गाउँमा बुवाआमाले कहिले पनि दुःख पाउनु पर्दैन, म अहिले भने सुध्रिसकेको छु भनेर यसरी भीमले आफ्नो दाजुलाई आश्वासन दिन या भनौँ सम्झाउन सफल हुन्छन्। अनि भूपेन्द्रले पनि आफ्नो भाइ भीमलाई माफ गरिदिइसकेपछि यसरी अहिले भने दाजुभाइको सम्बन्धमा सुधार आएको छ। अनि अब भने दुवैजना मिलेर भूपेन्द्रको बिजनेसमा काम गर्ने अनि यसरी घाटामा गइरहेको बिजनेसलाई फाइदामा पुर्याउने योजना बनाएका छन्। पक्कै पनि भूपेन्द्रले चलाएको त्यो सहरको बिजनेसले अब भने फाइदा कमाउन सक्छ, किनभने विगतमा जसरी नै अहिले भने दाजुभाइ मिलेर अफिसमा काम गर्ने भएका छन्। त्यति मात्र नभएर अहिले भने भुन्टी पनि पढ्नको लागि स्कुल जान पाउने भएकी छिन्। वास्तवमा विगतमा बिहे गरेर आइसकेपछि भुन्टीको पढ्ने सपना थियो, यो विषयमा त हामी सबैलाई जानकारी छँदैछ। भुन्टी गाउँमा हुँदा पनि पढ्नको लागि स्कुल जाने गर्थिन्, तर बालकुमारी अनि भूमिकालाई भने यसरी भुन्टी स्कुल गएको मन पर्दैन थियो। त्यही भएर उनीहरूले विभिन्न योजना बनाएर भुन्टीलाई दुःख दिने काम गरे अनि स्कुल जान दिएनन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर ल्याएका थिए, तर सहर ल्याइसकेपछि पनि भीमको कारणले भुन्टीले धेरै दुःख पाइन्। भीमले आफ्नी भाउजू भुन्टीमाथि हात उठाउन पनि खोजेका थिए, यसकारण भुन्टी पढ्नको लागि स्कुल जान पाएकी थिएनन्। तर अब भीम सुध्रिसकेपछि भुन्टी पनि पढ्नको लागि स्कुल जान पाउने भएकी छिन् अनि भुन्टीको सपना पनि पुरा हुने भएको छ। त्यति मात्र नभएर बालकुमारी अनि भुन्टीको सम्बन्ध पनि बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। वास्तवमा बालकुमारीले विगतमा जसरी नै आफ्नी बुहारी भुन्टीलाई सोचेर भुन्टीलाई दुःख दिने काम गरेकी छिन्। जब भीमले भूपेन्द्र विरुद्ध प्रहरीमा उजुरी दिन जान लागेका थिए तब पनि बालकुमारीले भने तैँले भुन्टीलाई चाहिँ जेल पठाउनुपर्छ भनेर भुन्टीलाई फसाउन खोजेकी थिइन्। वास्तवमा भीमको कारणले गर्दाखेरि बालकुमारीले आफ्नै बुहारी भुन्टीलाई गलत सोचेकी छिन्। बालकुमारीले बुहारी भुन्टीलाई भए नभएका आरोप अनि दोषहरू लगाएकी छिन्। त सहर गइसकेपछि नै यसरी दाजुभाइको झगडा परेको हो, दाजुभाइको सम्बन्ध बिग्रेको हो। त सहर गएको थिइनस् भने दाजुभाइ मिलेर बस्थे, तेरो कारणले गर्दाखेरि अनि तैँले षड्यन्त्र रचेर यसरी दाजुभाइलाई अलग गराएको होस् भन्दै बालकुमारीले भए नभएका आरोपहरू भुन्टीमाथि लगाएर भुन्टीलाई सरापेकी पनि थिइन्। तर भीम सुध्रिसकेपछि भुन्टीले भने भीमलाई सम्झाउँदै गाउँमा आमाले मैले कारणले तपाईँहरू दुईजनाको झगडा परेको भन्ने सोच्नु भएको छ, त्यही भएर अब भने तपाईँले तुरुन्त गाउँमा भएका आफ्ना आमा बुवालाई फोन गरेर हामी दुई दाजुभाइ मिलेर बसेका छौँ, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन, सबै समस्याको समाधान भयो भनेर आमा बुवालाई भन्नु भनिसकेपछि भीमले पनि गाउँमा भएका आफ्ना आमा बुवालाई फोन गर्छन्। भीमले यसरी गाउँमा भएका आफ्ना आमा बुवालाई फोन गरेर हामी दुई दाजुभाइको सम्बन्ध राम्रो भइसक्यो, कोही पनि जेल जानु परेको छैन, हामी मिलेर बस्न थाल्यौँ अनि अब सँगै मिलेर काम गर्छौँ, तपाईँहरूले केही पनि चिन्ता लिनु पर्दैन अनि भाउजूको कारणले नभएर हामी दुईको झगडा पैसाको कारणले गर्दा परेको थियो भनेर आमालाई राम्रोसँग सम्झाउनु भन्दै यसरी भीमले आफ्नो बुवालाई फोन गर्छन्। उता भूपेन्द्र अनि भीमका बुवा पनि यो कुरा सुनेर धेरै खुसी हुन्छन्, किनभने भीमका बुवा भने भीम अनि भूपेन्द्रको विषयलाई लिएर धेरै चिन्ता अनि दुःखमा थिए। यसरी आफू दाजुभाइ झगडा गरेका छन्, एकअर्कालाई जेल पठाउन खोजेका छन् अनि भूमिका पनि त्यस्तो व्यवहार देखाउँछ। यता गाउँमा बालकुमारी पनि नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि भीम र भूपेन्द्रका बुवा धेरै दुखी भएका थिए। तर सहरमा बसेका छोराहरू अहिले मिलिसके अनि सँगै मिलेर काम गर्छन् भन्ने खबर सुनिसकेपछि त भीम अनि भूपेन्द्रका बुवा धेरै खुसी भएका छन्। यसरी दाजुभाइको सम्बन्ध सुध्रेको कारणले गर्दाखेरि भूपेन्द्रका घर परिवारका सदस्यहरूको सम्पूर्ण जीवन राम्रो हुँदै गएको छ भने भूपेन्द्रको परिवारमा पनि खुसियाली छाएको छ। यसरी भूपेन्द्रका परिवारका सम्पूर्ण सदस्यहरू खुसी हुँदा भने भूमिकामाथि अर्को ठुलो समस्या आइपरेको छ। वास्तवमा भूमिकाको केटा साथीले भूमिकालाई बिहे गर्दिन भनेर धोका दिएको छ अनि अहिले मात्र भूमिकाले त्यो केटाले आफूलाई त प्रयोग गरेर छाडेको रहेछ भन्ने कुरा बुझेकी छिन्। वास्तवमा भूमिका त्यही केटाको लैलैमा लागेर गाउँमा आफ्नी आमा बालकुमारीसँग झगडा गरेर सहर भागेर आएकी थिइन् अनि सहर आइसकेपछि पनि म सहरमा नै बसेर पढ्छु भन्दै बहाना बनाउँदै त्यो केटा साथीसँग भेट भइरहेछ भन्ने योजना भूमिकाको थियो। भूमिका अनि उक्त केटा साथी भने धेरै घुम्छन्, तर यता अहिले भने भूमिकाको केटा साथीले भूमिकालाई बिहे गर्छु भनेर विगतमा आश्वासन दिएको थियो, तर अहिले भने भूमिकालाई धोका दिएको रहेछ भन्ने कुरा भूमिकाले बुझेकी छिन्। भूमिकाले त्यो केटालाई बिहे गरौँ भनेर प्रस्ताव राख्दा उक्त केटाले भने बिहे गर्न मान्दैन अनि भूमिकालाई धोका दिएको कुरा स्वीकार गर्छ। यसरी आफूले त धोका पाएको रहेछु, म भने त्यही केटाको लागि गाउँदेखि सहर आएँ, तर त्यसले मलाई प्रयोग गरेको रहेछ अनि बिहे गर्ने रहेनछ भन्ने कुरा भूमिकाले थाहा पाइसकेपछि भूमिका यसरी दुखी भएकी हुन्। वास्तवमा भूमिकालाई विगतमा नै उसकी आमा, बुवा, दाजु अनि भाउजू सबै घर परिवारका सदस्यले राम्रोसँग सम्झाएका थिए, तर कसैले सम्झाउँदा पनि नलागिसकेपछि भूमिकाले यो अवस्था भोग्नु परेको हो। अर्कोतिर भुन्टीले पनि भूमिकाको समस्या थाहा पाउँछिन् अनि यो पटक भने भुन्टीले आफ्नै नन्द भूमिकालाई सहयोग गर्ने अनि भूमिकाको साथ दिने भएकी छिन्। भूमिकालाई साथ दिँदै भुन्टीले भने भूमिकाको केटा साथीलाई फोन गर्छिन्। सुरुमा त भुन्टीले भूमिकाकै मोबाइलबाट फोन गरेकी हुन्छन्, तर त्यो केटाले भने भूमिकाको मोबाइलबाट फोन गर्दा उठाउँदैन। त्यस पछाडि भने भुन्टीले आफ्नो मोबाइल फोनबाट अन्जान केटी जसरी बोल्न थाल्छिन् अनि आफ्नो मोबाइलबाट फोन गर्दा चाहिँ त्यो केटाले फोन उठाउँछ। त्यस पछाडि भने भुन्टीले त्यो केटालाई राम्रोसँग सम्झाउन थाल्छिन्। सम्झाउँदा पनि भूमिकाको केटा साथी नसुध्रिएपछि भुन्टीले त्यसलाई थर्काएकी छिन्। तेरो कारणले गर्दाखेरि भूमिका यहाँ दुखी हुनुहुन्छ, त्यति मात्र नभएर गाउँमा स्कुलमा पढाउने जागिर खाने मान्छेलाई तेरो कारणले गर्दाखेरि यहाँसम्म आउनु पर्यो। यदि तैँले भूमिकालाई बिहे गरिनस् भने, भूमिकालाई दुःख दिने काम गरिस् भने अनि भूमिकालाई धोका दिस् भने म तँलाई कानुनी रूपमा सजाय दिन्छु नै। त्यति मात्र नभएर तेरो घर ती परतिर हो भन्ने कुरा पनि मलाई राम्रोसँग थाहा छ। यदि तैँले भूमिकालाई दुःख दिने काम गरिस् भने।
फेरि पनि म तेरो घरमा आउँछु अनि तेरो बेइज्जत गरिदिन्छु भन्दै यसरी भुन्टीले त्यो केटालाई थर्काएकी छिन्। यसरी भुन्टीले थर्काइसकेपछि त्यो केटा भुन्टीसँग धेरै डराउँछ। भूमिकाको भाउजू त कडा रहेछिन्, मैले यसरी सिधै भूमिकालाई धोका दिनु हुँदैन, अब भने म भूमिकासँग बोल्दै गर्नुपर्छ, तर बिस्तारै मैले सम्बन्ध बिगार्दै जानुपर्छ अनि भूमिकाबाट टाढा हुँदै जानुपर्छ भनेर त्यो केटाले भनेको छ। यहीँबाट पनि हामी त्यो केटा सुध्रनेवाला छैन अनि भूमिकालाई प्रष्टसँग धोका दिइरहेको छ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यति मात्र नभएर भुन्टी सिरियलको अर्कोतिर अहिले भने पूर्णिमा अनि टोकले मिलेर पूर्णिमाको बुवाको बिहे गरिदिन लागेका छन् भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। वास्तवमा पूर्णिमाका बुवा सहरमा एक्लै भए भनेर उनीहरूले बिहे गरिदिन लागेका हुन्। बिहे गर्ने भनेर उनीहरूले एकजना आमा पनि खोजिसकेका छन्। वृद्ध आश्रममा बस्ने आमालाई बिहे गरौँ भनेर यसरी पूर्णिमा र टोकलेले प्रस्ताव राख्दा उक्त आमाले भने बिहे गर्न मानेकी छैनन्। यता पूर्णिमाको बुवा पनि बिहे गर्न चाहँदैनन्। दुईजना बिहे गर्न नचाहने मान्छेहरूलाई पूर्णिमा र टोकलेले भने नयाँ योजना बनाउँदै बिहे गर्न बाध्य लगाउन खोज्दैछन्। अब आउने नयाँ भागमा हामीले पूर्णिमाको बुवाको बिहे हुन्छ वा हुँदैन भन्ने कुरा पनि थाहा पाउन सक्छौँ। यता भूपेन्द्र, भुन्टी अनि भीम भने आफ्नो काम गर्न घरदेखि बाहिर निक्लन खोज्दै हुन्छन्। वास्तवमा भूपेन्द्र र भीम भने आफ्नो अफिसमा जाँदै हुन्छन् अनि भुन्टी पढ्नको लागि स्कुल जाँदै हुन्छन्। उनीहरू घरबाट बाहिर निक्लने क्रममा आफ्नो गेटमा पुग्दा धेरै डराउँछन्। आखिर भुन्टी, भूपेन्द्र अनि भीम के देखेर डराएका होलान् त? कतै शङ्कर त्यहाँनिर गुन्डाहरू लिएर आएको त छैन? वास्तवमा भूपेन्द्रलाई फसाएर भूपेन्द्रको बिजनेस घाटामा पुर्याउने अनि भूपेन्द्रलाई जेल हाल्ने भन्ने योजना भनेको शङ्करले बनाएको थियो। यो सबै योजनाको मुख्य योजनाकार शङ्कर नै थियो, तर शङ्करको योजना असफल भयो। भीमले आफ्नो सोचमा परिवर्तन ल्याइसकेपछि शङ्करको बदला पुरा भएन। त्यही भएर कतै शङ्कर भूपेन्द्रसँग फेरि पनि बदला लिनको लागि भनेर भूपेन्द्रलाई कुट्नको लागि या भनौँ भूपेन्द्रका परिवारहरूलाई चोट पुर्याउनको लागि शङ्करले भूपेन्द्रको घरमा गुन्डाहरू त पठाएको छैन। अनि भुन्टी, भूपेन्द्र र भीम शङ्करले पठाएका गुन्डाहरू देखेर डराएका हुन सक्छन्। साथीहरू, भूपेन्द्र अनि भीमको सम्बन्ध बिगार्नमा पनि शङ्करको ठुलो हात छ। शङ्करले नै त्यही छिमेकी दाई भन्ने व्यक्तिलाई खटाएर भूपेन्द्र अनि भीमको सम्बन्ध बिगारेको थियो, तर अहिले भने यी दुवै दाजुभाइको सम्बन्ध राम्रो भएको छ। अब भने शङ्करले कानुनी रूपमा सजाय पाउनै पर्छ। भूपेन्द्र अनि भीम मिलेर शङ्करलाई कानुनी रूपमा सजाय दिई शङ्करलाई फेरि पनि जेल पठाउनु पर्छ। जबसम्म शङ्कर जेलमा पुग्दैन तबसम्म शङ्करले यी दुई दाजुभाइ अनि भूपेन्द्रको घर परिवारलाई दुःख दिन छाड्दैन। साथीहरू, आज आउने नयाँ भागमा के हुन सक्छ त? हजुरलाई आजको यो भिडियो कस्तो लाग्यो अनि नयाँ भागमा के हुन सक्छ भन्ने तपाईँको मनमा के के अनुमान आएका छन् तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।